अस्ति पोडकास्टमा पनि तपाईँ रुनुभएछ, गुवा गुवा आँसु झार्नुभयो।
कहाँ चाहिँ रुको छैन हौ त्यहाँ, हिँड्नु न बुढो, ढिलो भइसक्यो।
ल हेर्नु, हामी गयो है, ढिलो भयो। फेरि पनि अब हाम्रो नयाँ गीत अलिकति सुनाइदिउँ बरु सबैलाई।
होइन, बाबु जिम्मासँग तपाईँहरू वार्ता भइसक्यो?
भइसक्यो। हाम्रो स्वर्गीय जैनेन्द्र लामाज्यूको गीतमा फेरि पनि हामीले एउटा गीत खेल्ने अवसर पाएका छौँ। पर्सि हुँदैछ, अहिले एग्रिमेन्टको लागि जाँदै हुनुहुन्छ।
ए कति करोडमा एक कुरा हुँदैछ भन्नुहोस् नायिकाजी?
तपाईँहरू त अब मान्छेलाई गाली खुवाउने काम मात्रै गर्नुहुन्छ, करोड सर के पनि हेर्नु चाहिँ कस्तै रहेछ होइन।
सुन्नु सुन्नु, कति करोडमा डिमान्ड? पढ्नु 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 पढ्नु।
ठुल्ठुलो कलाकारै बनोस्। अब उनीहरूले गरेको जे मनले सोचेको छ त्यही पुगोस्। भगवान्लाई धन्यवाद गर्न जान्छु म।
सम्पूर्णमा नमस्कार, म एचटिसी मिडियाबाट नरनाथ गौतम। यति बेला प्रकाश भुजेलको निवासमा आएको छु र प्रकाश भुजेल गुरु यहाँ के गर्दैछन् भन्ने कुरा यहाँ हामी निवासमा आएछौँ। हामी भित्र जाँदैछौँ, एकचोटि जाउँ र यहाँभित्र हामी अगाडि बढ्ने क्रममा छौँ। यहाँ सबैजनाले हेर्नुहोला, प्रकाश भुजेल गुरु यति बेला चर्चामा हुनुहुन्छ, त्यसै कारणले उहाँको निवासमै आएको छौँ हामी। ल ठ्याक्कै गुरुहरू पनि बाहिर निक्लिनु भएको छ। आदरणीय गुरुबा गुरुआमा यहाँ बाहिर निक्लिँदै हुनुपर्छ। ल एकदम शुभ साइडमा आइएछ। हजुर आदरणीय गुरु नमस्कार, गुरुमणि नमस्ते।
अहिले फुर्सद छैन, मेरो काम कार्यले अलि बिजी व्यस्तता छु। तपाईँहरूसँग कहिले नदिने पनि भनेको छैन। हाम्रो अलिकति अहिले भक्तजनहरूको अलिक चाप बढेको कारणले गर्दा घरमा बसेर मैले दिन अलि असमर्थ छु। बरु तपाईँहरू अफिसमै आउनुहोस् होइन, यसरी घरमा तपाईँहरूलाई भनौँ न अब एउटा प्राइभेट निजी ठाउँमा चाहिँ आफ्नोमा चाहिँ जहिले पनि पत्रकारहरू आउने, खालि विभिन्न विषयहरू उठाउने, वरिपरि समाजले पनि के भन्ठान्छ होला, कहाँको महाराजा, कहाँको चाहिँ राजा, कहाँको चाहिँ यस्तो उस्तो भन्छन् होला होइन। त्यसमा एकचोटि प्लिज।
होइन, यहाँ त धेरैजना थुप्रै आएको देखेपछि हामी पनि आएको हो। यहाँ त हजारौँ मिडियाहरू आउँछन्, अब हामी आउँदा चाहिँ प्रतिबन्ध लाउन पाइन्छ गुरु?
होइन, मैले प्रतिबन्ध लागेको छैन, तपाईँहरू जतिखेर पनि आउन सक्नुहुन्छ, तर मेरो घरमा चाहिँ नआइदिनको लागि म अनुरोध गर्छु। मेरो
भनेपछि आजबाट घरमा आउन बन्द गरे हो त मिडियाहरूलाई?
होइन आश्रममा आउनुहोस् होइन। म आजबाट भन्दा पनि मैले दुई तिनचोटि अरू सबैलाई भनिसकेको छु। बच्चा हुन्छन्, अब मम्मीहरू सबैजना हुन्छन् होइन, के किन भयो होइन जस्तो हुने होइन। तपाईँको बुझ्नेले बुझ्छन्, नबुझ्नेले त बुझ्दैन। अब आफ्नो घरमै मिडिया ल्याएर कराउन लाउने, बोल्न लाउनु भनेको यो चाहिँ मैले पनि अलिकति आफूले आफूलाई नै अलिकति केही कुरामा चाहिँ मैले आफैले नै के गलत गरेको छु कि जस्तो लागेको छ क्या तपाईँहरूलाई। अब घरमा फ्यामिली परिवारसँग रमाउने बेलामा, खाने बेलामा अब खालि ए यो भन्ने
होइन, तपाईँ रमाइहाल्नुहुन्छ नि, सधैँ रमाउनुहुन्छ, कोठाभित्र बस्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, विभिन्न टिकटक पोस्ट हामीले देखाएको थियौँ तपाईँहरूको रमाइलोपनको त्यो।
होइन, त्यो मेरो निजी पार्ट, मेरो निजी जिन्दगीमा तपाईँलाई जाने चासो पनि छैन हो यस्तै होइन।
तर मिडियाकर्मीलाई थाहा दिनुपर्छ।
किन मिडियाकर्मीलाई यो टोइलेटमा आउनुहोस् त, त्यसो भए यो टोइलेटमा होइन, यता आउनु न, टोइलेटमा बस्छु, टोइलेटमा जानु होइन।
गुरुआमा नमस्ते। होइन होइन गुरु, होइन गुरुआमा नमस्ते।
किन तपाईँ ठुलो कुरो गर्नु
नमस्ते।
तपाईँ धेरै नचड्किनु न गुरु, एकछिन नमस्कार गुरुआमा।
ए ल तिमी दिनु है, म चाहिँ गएँ है, म बाटो नछेक्नु है।
एकछिन पढ्नु पढ्नु, हावा कुरा नगर्ने, हावा कुरा नगर्ने, एकैछिन।
तपाईँ कस्तो आवाज
आदरणीय गुरुआमा नमस्ते, पढ्नु एकछिन।
तपाईँले रोके रोकिन्छ त भने।
के छ हजुर अहिले गुरुबा गुरुआमा आज सँगै घरमा हुनुपर्छ, के छ? गुरुबाले तपाईँलाई माया गरेन क्या हो?
गर्नुभएको छ, त्यही भएर सँगै छौँ त। कस्तो कुरा गर्नुभएको तपाईँ?
मैले बेला बेला कता कता रोएको देख्छु मिडियातिर, त्यही भएर।
एक्टिङ हो नि मिडियामा त, त्यो अब आफ्नो फिलिङ्सहरू सेयर गरिन्छ।
होइन, तपाईँले बोल्नुभएको बाहिर एक्टिङ हो, तर भित्र पीडा तपाईँसँग छ है एकदम स्पष्ट ढङ्गले।
मेरो सबैलाई हुन्छ, तपाईँलाई पीडा छैन र? तपाईँलाई पीडा भन्ने हुँदैन लाइफमा, भइहाल्छ नि, हरेक व्यक्तिलाई हुन्छ, कहिले सुख कहिले दुःख होइन, लाइफमा भइहाल्छ नि। यो कुरालाई त्यो गहिरो रूपमा लिनुपर्ने कुरै छैन।
तर चिन्ता लाग्यो दर्शकहरूलाई, चिन्ता व्यक्त गरे। अस्ति पोडकास्टमा पनि तपाईँ रुनुभएछ, गुवा गुवा आँसु झार्नुभयो।
कहाँ चाहिँ रुको छैन हौ त्यहाँ, हिँड्नु न बुढो, ढिलो भइसक्यो।
ल हेर्नु, हामी गयो है, ढिलो भयो, ढिलो भएको छ।
अब तपाईँहरूको त गीतको छिनोफानो भयो भएन बाबुजीमा अहिले पनि।
त्यो सबै भइसक्यो। फेरि पनि अब हाम्रो नयाँ गीत अलिकति सुनाइदिउँ बरु सबैलाई।
होइन बाबु जिम्मासँग तपाईँहरू वार्ता भइसक्यो?
भइसक्यो। हाम्रो स्वर्गीय जैनेन्द्र लामाज्यूको गीतमा फेरि पनि हामीले एउटा गीत खेल्ने अवसर पाएका छौँ। उहाँको गीतको बोल छ एकदम राम्रो र उहाँको अन्तिम गीत हो यो। उहाँ मरेर जानुभन्दा अगाडि उहाँले रेकर्डिङ गरेर राख्नु भएको छ। यो गीतमा अभिनय हामी दुईजनालाई फेरि पनि आएको छ र म्यामको त भोलि
त्यो अघिको स्क्रिनसट फेरि लिन मिल्छ?
अब आउँदै गरेको गीतमा चाहिँ त्यसको नायक नायिका चाहिँ को हुन्?
भोलि पनि अलिकति सुन्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस् बुढी एकचोटि च्याउ ल त ल त ल त एकचोटि नाच्देऊ न, नाच्देऊ न,
गुरुआमा जाओस् न, तपाईँ नायिका पनि हो, विश्वले चिनेको नायिका हो तपाईँ।
ल एकचोटि नाच्देऊ
अरू नायिकालाई तपाईँले फलो गरिदिनु भयो, प्रश्न पारिनु पर्यो गुरुआमा,
ल।
हजुर,
तपाईँ नाच्नु पर्यो, विश्वले मानेको तपाईँ नायिका हो,
यहाँ सुन्नु न,
नाच्नु पर्यो क्या।
साह्रो मलाई हुर्के तापनि साह्रो मलाई
यसमा डान्स स्टेप सिकाएको छ। यता जानु, उता जानु त, केटीकोमा यस्तो छ क्या डान्स स्टेप। मैले सिकिसकेँ डान्स, मैले त केटीको डान्स
केटीकोमा
तपाईँ अपमान नगर्नु न, केटीको गीतमा गाउनु रे क्या।
आउँछ त आफै। अब
अब केटीको लाउँछु म।
ल यहाँ हेर्नुहोस्, विश्व गिनिज बुकमा नाम लेखाउन अलिकति बाँकी छ। पुरै विश्वलाई चकित पार्न सफल भएका आदरणीय प्रकाश गुरुका धर्मपत्नी गुरुआमा हुनुहुन्छ। उहाँ गुरुआमा मोडल पनि हुन्छ, नायिका पनि हुन्छ, अगाडि बढ्दै हुन्छ। अब केही उहाँले नाच्दै हुन्छ है। अब
यसको स्टेप मैले सिकिसकेँ, तपाईँ कहिले सिक्न जाने? त्यो त आएन त त्यो। अँ यही हो, अलिकति अगाडि गर्नु त। होइन होइन, बिर्स्यो।
अलिक तल जानु सर, त्यो भएपछि तल खुट्टादेखि सबै निकाल्नु कि है।
ए कान मलाई दुख्छ, अलि अगाडि गर्नु।
ल
यस्तै यस्तै छ डान्स।
देख्नुभयो,
होइन तपाईँ त भाग्यमान हुनुहुन्छ, यस्तो नायिका पाउनु भएछ तपाईँले गुरु।
फेरि अब उल्टो उल्टो कुरा गरेछ। कहाँको नायिका हो त?
कहाँ उहाँसँग भेटेपछि चाहिँ
मैले बनाइदिएको नायिका हो, मैले बनाइदिएको नायिका,
तपाईँले अपमान नगर्नु, उहाँलाई त फिल्म चलचित्रबाट डिमान्ड आएको हो।
प्रकाश भुजेलले बनाइदिएको नायिका हो कि होइन?
नायिका
तपाईँ नढाँटी भन्नु, नायिका कसले बनायो तपाईँले ल भन्नु त?
मेरो हस्बेन्डले, मेरो ट्यालेन्टले।
डरले भन्नुभयो कि?
होइन होइन, त्यस्तो डरले कहाँ, अनि उहाँको सपोर्ट भएन भने त म कसरी अगाडि बढ्न सक्छु र?
हस् हस्, म चाहिँ लागेँ हजुर।
हामी
भनेपछि
बाटो बाटो
लाग्नुपर्छ। अब
प्रकाश भुजेल गुरुले तपाईँलाई नायिका बनाएकै हो त?
नायिका बनाएको छैन, बन्न बाँकी छ, अब बन्छौँ।
अनि त्यत्रो गीत आइसक्यो अनि झुटो नबोल्नु न।
तपाईँ मान्छे उल्टो मान्छे रहेछ यार। कस्तो बाटोमा हिँड्ने बेलामा डिस्टर्ब नगर्नु न तपाईँ, होइन?
ए आमा पख्नु ल,
पानी परिरहेको
ल हेर, अनि तपाईँ कहाँ पढ्नु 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 हेलो पढ्नु पढ्नु
पख्नु पख्नु भन्दै किन पानी परेर देखेन?
होइन होइन
के मान्छे हो तपाईँ? के दिमाग खुसिया हो के हो?
होइन कुरा गर्नु पऱ्यो नि त अझै।
अनि पानी परिरहेको यहाँ भिजेर देखेन भने तपाईँ जानु न, जानु त जाने।
ल पढ्नु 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 गाडीभित्र पढ्नु। ए उता उता हेलो उता उता।
डिस्टर्ब किन?
अनि सुन्न, अब नयाँ गीत कहिले आउँछ ल भन्नु?
डिस्टर्ब किन गर्नु? हाम्रो आउँछ क्या, पछि आउँछ,
छिट्टै आउँछ?
भित्र हिँड्नु
पछि आउँछ, छिटो आउँछ।
दर्शकले हेर्न पाउँछन् होइन त?
तपाईँ पनि हेर्न आउनु होला ल, तपाईँ पनि हेर्न आउनु है। यस्तो पानी परिरहेको छ होइन, यस्तो मान्छेलाई एग्रेसिभ बनाउने काम कार्य चाहिँ प्लिज नगरिदिनको लागि।
भनेपछि अहिले कुन ठाउँमा सुटिङमा जानुभएको तपाईँ?
अहिले म्यामको कुन ठाउँमा सुटिङ कहिले हो तपाईँको?
कुन ठाउँमा भन्नु त?
पर्सि।
पर्सि हुँदैछ। अहिले एग्रिमेन्टको लागि जाँदै हुनुहुन्छ।
ए कति करोडमा एक कुरा हुँदैछ भन्नुहोस् नायिकाजी।
कस्तो तपाईँहरू त अब मान्छेलाई गाली खुवाउने काम मात्रै गर्नुहुन्छ, करोड सरोड के पनि हेर्नु चाहिँ कस्तो रहेछ होइन, कस्तो
सुन्नु सुन्नु, कति करोडमा डिमान्ड? पढ्नु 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 पढ्नु
ए जाऊ जाऊ जाऊ,
रहेछ कि बुढो।
सुन्न सुन्नु हेलो।
ए हेलो, उता जानु।
हेर्नुहोस्, आदरणीय प्रकाश गुरु र प्रकाश गुरुको धर्मपत्नी गुरुआमा फेरि नयाँ गीतमा सुटिङमा जाँदै हुनुहुन्छ। तर करिब कति करोडमा एग्रिमेन्ट भयो उहाँहरूले बताउन सक्नु भएन। बाँकी कुरा पछि फेरि देखाउनेछौँ हामी। हवस् त, नमस्कार। अघि भर्खरै आदरणीय प्रकाश गुरु र गुरुआमा उहाँहरू फेरि एउटा गीतको थप नयाँ गीतको चाहिँ सुटिङ छ भनेर उहाँ हतार हतारमा जानुभयो। हामीले फलो गरेनौँ। अब हामी यहाँ निवासभित्र चाहिँ अब को हुन्छ, आमा हुनुहुन्छ सायद, आमासँग चाहिँ केही थोरै कुराकानी गर्नेछौँ। तपाईँहरूले नछुटाइ हेर्नु होला है यो भिडियो है त। हजुर आमा नमस्ते। हजुर नमस्कार आमा नमस्कार। तपाईँ सन्चै हुन्छ?
सन्चै छु बाबु। खबर भन्ने यस्तै हो नि, अब बुढेसकालको अवस्थाले छोएको मान्छे हो नि त, राम्रै छ भन्नु पर्यो।
त्यही त भर्खरै हामीले चाहिँ आदरणीय प्रकाश गुरु अनि गुरुआमा उहाँहरूलाई भेटेका थियौँ अनि उहाँहरू हतार हतारमा फेरि अर्को सुटिङ अर्को गीतको अफर आएको छ भन्दै गाडी चढेर टाप ठोक्नुभयो। के छ तपाईँको विचार? छोरा बुहारीले प्रगति गरेकोमा तपाईँ खुसी हुन्छ कि दुखी हुनुहुन्छ?
खुसी छ नि मलाई, धन्यवाद है। बढ्दै जाओस्, हामीले सुन्नु पाओस्, ठुल्ठुलो कलाकार बनेर जाओस् है। मलाई चाहिँ धारणा त्यही छ। अब छोरा बुहारी ठुल्ठुलो कार्यमा जान्छ भने त मलाई त एकदम खुसी छ नि त।
होइन, हेर्दा हेर्दै प्रकाश गुरु त नायक हिरो भयो त, अनि तपाईँको बुहारी नायिका भए, तपाईँले कसरी लिइराख्नु भएको छ?
अब मलाई त है छोरा बुहारी त्यस्तो भएको त अब म पनि त अब आमा मलाई सुख पाउला भन्ने त धेरै धारणा छ नि त है। सुख पाउँछ भनेर अब छोराकै घरमा आइरहेको छु, मिठो मिठो खाएर बसिरहेको छु है। अझ पनि मैले राम्रो देख्नु पाओस्, उनीहरू मनले चिताएको पुगोस्, जे मनले सोचेको ठुल्ठुलो कलाकार बनेर जाओस्, हजुरहरूले पनि राम्रो होस् होइन त, हजुरहरूले पनि मानेर उनीहरूले खानु पाओस्, ठुल्ठुलो कलाकारै बनोस्। अब उनीहरूले गरेको जे मनले सोचेको छ त्यही पुगोस्। भगवान्लाई धन्यवाद गर्न जान्छु म। अब
साथसाथै अस्ति भर्खरै नयाँ गीत आएको थियो, पहिलो गीत छोरा बुहारीको हेर्नुभयो तपाईँले, कस्तो लाग्यो त?
हेरे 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 मलाई एकदम राम्रो लागिरहेछ, एकदम हृदयदेखि नै मलाई खुसी लागेर बसिरहेको छु। अब हामी त बुढी अवस्था भयो, उनीहरूले अब गरेको हेर्नु पर्यो, देख्नु पर्यो। अब कति बाँध्ला त, अब बाँध्न पनि त है। अब म त अब अवस्था पनि पुगिसकेको हो। अब तैपनि छोराहरूको बुहारीहरूको देख्दाखेरि त हृदयदेखि नै एकदम मलाई खुसी भएर आएर छ सर।
त्यो गीतको भिडियो तपाईँले नछुटाइ पुरै फुल हेर्नुभयो त?
मलाई हेरेको, मैले हेरेको
तपाईँलाई चित्त बुझेको बुझेन?
चित्त बुझ्यो है। मलाई मात्रै बुझेर भएन, जनता सबैले पनि बुझ्नु सक्नु पर्यो है। कलाकारबाट ठुल्ठुलो कलाकारमा चलेर खान सक्नु पर्यो, त्यसै खासखुसु गरेर हुँदैन त।
अब नयाँ गीत चाहिँ कस्तो आउला के छ, तपाईँले त्यो हेर्नु भएको छ नयाँ केही यसो सानो सानो एउटा कुनै सर्टहरू हेर्नु भएको छ?
अब हेर्नु त मोबाइलमा हेर्छु है, तर अहिलेको गीत चाहिँ मैले भेटेको छैन, पहिलेको चाहिँ भेटिरहेको छु, देखिरहेको छु, हेरिरहेको छु है। अहिलेको चाहिँ मैले देखेको छैन सर, अब हेरौँला नि त।
कहिलेसम्म आउला, हजुरको विचार के छ?
अब मेरो विचार त उनीहरू धाएको धाएकै छ, अब आउँछ होला नि त, हालचालै आउनु पर्ने हो, हेरौँ।
अब त ठुल्ठुलो हलमा गएर हेर्ने पर्ने दिन आयो, टिकट काटेर हेर्नुपर्छ नि तपाईँको आफ्नो छोरा बुहारीको गीत पनि।
हजुर हेर्नु परिहाल्यो नि। अब टिकस काटेर नहेरिकन त उनीहरूको नि त कमाइ खेर जान्छ नि त। तपाईँ हामीले टिकस काटेन भने कमाइ खेर गइहाल्छ नि।
त्यही भएर अब चाहिँ युट्युबमा नहाल्ने रे, हलमा चलाउने रे।
हजुर
अब आउने गीत चाहिँ हलमा चाहिँ टिकट काटेर तपाईँको छोरा बुहारीको गीत चाहिँ हेर्नुपर्ने रे हामीले।
अब मलाई एकदम खुसी छ, मलाई मात्रै खुसी भएर भएन, जनता सबलाई खुसी हुनु पर्यो।
के तपाईँ यसमा खुसी हुन्छ त?
आमाले त छोराले जे भन्यो त्यही खुसी हुन्छ होइन त। सबलाई खुसी हुनु पर्यो, कलाकार बन्नु पर्यो, ठुल्ठुलो नेता हुनु पर्यो कलाकारको होइन त। नत्र त्यसै त कहाँ राम्रो हुन्छ त। हजुरहरूलाई पनि राम्रो हुनु पर्यो।
जम्मा हजुरको मैले सानो थोरै कुरा जोड्न चाहेँ, हजुरको जम्मा टोटल कति भाइ छोरा हुन्?
मेरो 5 भाइ छोरो।
5 भाइमा कति भाइ भाग्यमानी रहेछन्?
भाग्यमानी त अब है, भाग्यमानी दोहोरा बाउको त गइहाल्यो है। अब घरमा नि पिर छ, वनमा नि पिर छ, मलाई पिर त धेरै धेरै पिर छ, तर पिर बोकेर मैले हिँडेको छैन। अब यहाँ छोराको मात्रै राम्रो देखेर त मलाई भएन। अब घरमा एउटा छोरा रक्सी खाएर आज मर्छ कि भोलि मर्छ होइन त। अब सबै फुल त राम्रो नहुने रहेछ नि त सर। अब त्यही भएर म चित्त बुझाएर नै हिँडिरहेको छु।
भाग्यमा एउटा दुइटा चाहिँ भाग्यमानी हुन्छन्, अरू भनेको त्यस्तै हो। जब सुध्रिनको लागि चाहिँ तपाईँले आह्वान गर्न चाहनुहुन्छ।
ओ मलाई अब यही एउटा छोराले पनि सुध्रोस्, राम्रो होस्। मेरो जेठो छोरा र यसले त मेरो इज्जत राख्यो, मेरो इमान राख्यो होइन त। म सानो भयो नि, मेरो सम्पत्ति नभए नि मैले पाल्न उनीहरूलाई खाना दिन नसके पनि इज्जत राखेर खाएँ, त्यही धन्यवाद छ। भगवान्ले वरदान दियोस् होइन त, राम्रो होस् उनीहरूलाई, मैले देख्नु पाओस्, सुन्नु पाओस्। आदि सर मैले सुन्नु देख्यो, अब नि आदि सर देखेर मैले मर्नु पाओस् भनेर मेरो त एकदम धारणा छ सर। मलाई त
थप आदरणीय प्रकाश गुरुका समर्थक सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ सम्पूर्ण सबैजना शुभचिन्तकहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
म त अब राम्रो होस्, छोराहरू नराम्रो नहोस्, बिग्रोस् नबिग्रोस् भनिकन चाहिँ मैले धारणा गर्दा कोही छोरा बिग्रेर गयो, कोही छोराले चाहिँ इज्जत इमान राख्नले गर्ने, योभन्दा नि माथि पुगोस्, भगवान्ले हेरुन् होइन त, मेरो आशीर्वाद छोरालाई लागोस् भन्ने मात्रै छ सर।
सपोर्ट गर्ने आदरणीय गुरुबा भनेर गुरुबालाई माया गर्ने भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
भक्तजनहरूलाई मेरो छोराले जति सेवा गरेको छ उहाँहरूलाई नै सेवै होस्, भगवान्ले लक्ष्य गरून्, पशुपतिनाथले लक्ष्य गरून् होइन त। जस्तो गरी मेरो छोराले सेवा गर्दै ल्याउनु भएको छ जनताले, जनता सबलाई राम्रो होस्, मेरो छोराले सेवा गर्न सकोस्, उहाँहरूले सेवा गरेर मेरो छोराले सेवा गर्यो त नत्र त्यसै गुरु कहाँबाट हुनु? जनताले सबले सिकाइदिनु भयो र मेरो छोरा माथि पुग्यो। सबलाई धन्यवाद छ। मेरो असिक लागोस्, मैले दिएको असिक सबलाई लागोस् भन्ने चाहिँ एकदम ठुलो धारणा छ सर। मलाई अर्थ चाहिँ मलाई केही पनि छैन।
हस् त, धेरै धेरै धन्यवाद, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद सर, तपाईँलाई पनि धन्यवाद गर्न जान्छ है म।